नमो नारायण। यहाँहरूमा गुल्मेली अनलाइन टिभीमा स्वागत गर्दछु। आज हजुरहरू बीच म पण्डित विदुर आचार्य उपस्थित भइसकेको छु। निरन्तरता रूपमा चलिरहेको श्री स्वस्थानी व्रत कथालाई लिएर हजुरहरू सामु म उपस्थित भइसकेको छु। सर्वप्रथम त हजुरहरूले हेरिरहँदा हाम्रो यस गुल्मेली अनलाइन टिभीलाई लाइक गरी साथ दिनुहोला र मैले वाचन गरिरहेको क्रममा हजुरहरूले सबै सामु यो वाचन पुर्याउनको लागि सक्दो सहयोग गरिदिनुहोला। र हजुरहरूको साथ सहयोगको अपिल गर्दछु। हजुरहरूको साथ सहयोग मिल्दै गयो भने अवश्य हाम्रो नयाँ नयाँ कार्यक्रम पनि हुँदै जानेछ। अर्थात् हजुरहरूको मिल्दै गएको छ। हजुरहरूले हामीहरूलाई अत्यन्तै सहयोग गरिरहनु भएको छ। दिनहुँ दिन सहयोग गर्दै जानुहुन्छ भन्ने पनि आशा राख्दछौँ। र आज थोरै प्राविधिक कारणले गर्दा ढिलो भयो, त्यसमा म क्षमा याचना गर्दछु। र अब हामीहरूले ढिलो नगरिकन अरूलाई पनि सुन्ने अवसर दिनको लागि हामी यस भिडियोलाई सेयर गर्नको लागि नभुलौँ भन्दै आज विशेष कथा प्रवेशमा जानु पूर्व हामी मङ्गलाचरण गर्दछौँ। हजुरहरूले पनि जे जति जान्नुहुन्छ मसँग नै सँगै भन्नुहोला। ओम श्री स्वस्थानी मातृभ्यो नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। बोलिए स्वस्थानी माताको जय होस्। अतः मङ्गलचारणम्। कथावाचक समेत सबै श्रोताहरूले आफूसँग पुष्प नभए तापनि हात जोडेर आफूले जे जति जान्नु भएको छ म सँगसँगै भनिदिनुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर् गायन्ति यं सामगः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे तैलोकमाता चिरम्।
मुकं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यशा प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अब यति प्रार्थना मङ्गलाचरण गरिसकेपछि सबैजनाले हामीहरूले पुस्तकमा फुल राखी वाचकले चाहिँ कथा भन्ने र श्रोताले चाहिँ एकचित्त भएर सुन्ने। स्वस्थानी माता व्रत कथा सुन्नाले सम्पूर्ण कार्यहरू सिद्ध भएर जानेछन्, विघ्न बाधा कदाचित कहिल्यै पनि आउने छैनन्। श्री स्वस्थानी माताको कृपा लाग्यो भने कहिल्यै पनि दुःख हुँदैन। श्री स्वस्थानी माताको कृपाले हरेक चाहना योजना पूर्ण रूपमा हुनेछ, कुनै निसन्देह छैन। स्वस्थानी मातालाई हामीले विशेष गरी श्री स्वस्थानी वर्षमा एकचोटि सुन्ने गर्छौँ माघ मासमा। त्यही भएर विशेष गरी श्री स्वस्थानी मातातिर हामीले ध्यान लगाउनु पर्दछ। श्री स्वस्थानी माता व्रत कथा सुन्नाले आफ्नो मात्र पुण्य नभएर आफ्नो कुल सन्तानदेखि लिएर धेरै सन्तानसम्म पनि सबै पूर्ण विघ्न बाधा नहुने यस्तो शक्ति चाहिँ श्री स्वस्थानी मातामा रहने हुन्छ। त्यसैले गर्दा हामी स्वस्थानी माता व्रत कथा सुन्नको लागि कहिल्यै पनि नछुटौँ भन्दै आज समयलाई मध्यनजर गर्दै म कथातिर प्रवेश गर्न चाहन्छु। हामीले हिजो कथा भन्दै गर्दा जाँदाखेरि यति पतिलाई यति पत्नीले नराम्रो व्यवहार गरेमा के के हुन्छ भन्ने प्रसङ्ग हिजो भनिसकेको छु। हिजो 21औं अध्यायमा भनिसकेको छु। यति स्त्री जाति भएर आफ्ना पतिलाई रिस गरेमा डेरी हुन्छ र पुरुषको वचन नमाने पापी नै हुन्छ र पुरुषसित मुख लागे गाली गरे लाटी हुन्छ र पुरुषसित लुकाई खाए कुकुर नै हुन्छ र पुरुषसित द्रोह गरे गोही हुन्छ भन्ने प्रसङ्ग हिजो विशेष थियो। र आज हामी त्रयोविंशोध्याय प्रारम्भ गर्न गइरहेका छौँ। संस्कृतमा त्रयोविंशोध्याय भनिन्छ 23 अध्यायलाई। यति भन्दै समयलाई मध्यनजर गर्दै अब म श्री स्वस्थानी माता व्रत कथाको प्रारम्भ गर्न गइरहेको छु। एकचित्त भएर सुनिदिनुहोला। हजुरलाई पनि पुण्य र मलाई पनि पुण्य, श्रोतालाई पनि पुण्य र कर्तालाई पनि पुण्य, सबैलाई पुण्य। श्रद्धालुजनहरू आज धेरैजना उपस्थित भइसकेको देख्दा अत्यन्तै खुसी लागेको छ। अझ हजुरहरूको साथ सहयोगले मेरो आनन्द मन भइरहेको छ। कृपया सेयर गरिदिन चाहिँ नभुलिदिनु होला र गुल्मीले अनलाइन टिभीलाई चाहिँ लाइक गरिदिनु होला भन्दै म त्रयोविंशोध्याय प्रारम्भ गर्न अनुमति चाहन्छु। बोलिए स्वस्थानी माताको जय होस्। होम कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, त्यहाँ उपरान्त नवराज ब्राह्मणीकी स्त्री चन्द्रवतीले आफ्नी सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खानालाई छैन, लाउनलाई वस्त्र पनि छैन, अरूसित मागेर कति दिन निर्वाह गर्ने? यसर्थ तपाईले आफ्नो जिउको र घरको सम्भार गरी बस्नुहोस्। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि सजिलै हुनेछ। म जान्छु भनेर गोमा ब्राह्मणीलाई दण्डवत गरेर चन्द्रवती माइत गइन्। चन्द्रवती गएपछि आफूलाई दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले सरापेको सम्झेर मनमा नै भन्न लागिन्। 7 वर्षकी हुँदा 70 वर्षका बुढासित विवाह भयो। ती पनि भिक्षा माग्न भनी गएका। फेरि छोराले बुहारी पनि छाडेर गए। यस्तो अवस्थामा परे धिक्कार रहेछु। उस दिन मलाई सराप दिने भिक्षुक श्री महादेव नै रहन्छन्। हे जगदीश्वर, हे शशिशेखर, तपाईलाई कोटी कोटी नमस्कार छ। मैले जानिन अपराध गरे, अन्जान बालकको अपराध भनेर क्षमा गरी मेरो रक्षा गर कि मेरो यो प्राणलाई हर भनेर आँखादेखि बलिद्र आँसुका धारा खसाली सधैँ रोइ करै बौलाही जस्ती भएर हिँड्न थालिन्। यो कुरा कैलाशमा रहने पार्वतीले चाल पाइन् र श्री महादेवको आनन्द समयमा बिन्ती गर्न लागिन्। हे जगदीश्वर, हेर्नुहोस् त्यो गोमाको दुःख, त्यो पनि तपाईको स्त्री हो, त्यसलाई उपेक्षा गर्न योग्य छैन। मलाई अति करुण भयो। हे दीनबन्धु दयासागर, त्यसको केही उपाय गरौँ कि आज्ञा भए श्री स्वस्थानीको व्रत गराइदिए दुःखको समुद्रदेखि पार होली। यस्तो पार्वतीले भनेको सुनेर महादेवले त्यसै गरे हुन्छ भन्ने आज्ञा भयो। तब पार्वतीले सप्तऋषिलाई डाकी मर्त्यमण्डलमा चन्द्रज्योति नगरकी गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छ, त्यसलाई श्री स्वस्थानीको व्रत गराओ अनि त्यो दुःखका समुद्रदेखि पार हुनेछ भनेर विधि पनि बताइदिन्। पार्वतीको आज्ञाले सप्तर्षिहरू मर्त्यमण्डलको चन्द्रज्योति नगरमा बाहिर पुगी गोठाला केटाकेटीसित यहाँ दुखी को छ भनेर सोधे। तब ती केटाकेटीले भने, यस नगरमा उस्तो दुखी कोही छैन, सबै सुखमै छन्। ऊ त्यहाँ गोमा नाम गरेकी ब्राह्मणी अति दुखी छन्। ऊ उहाँ गएर सोधिहेर भनी घर समेत देखाइदिए। तब ती ऋषिहरू हपार्दै गए। गोमाले को हो भनी हेर्दा ऋषिहरूलाई देखि दण्डवत गरी आदरपूर्वक भित्र डाकेर पिर्कामा बसालिन् र हे ऋषिश्वर, म यस्ती पापिनीलाई मेरै घरमा आएर दर्शन दिनुभयो, के कामले पाल्नु भएको, आज्ञा होस् भनिन्। तब सप्त ऋषि भन्दछन्, हे गोमा, तिमी दुखी हुनाले स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौं। एकचित्त भएर सुन, सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाउन निमित्त यो व्रत गरेको हो। यो व्रत पौष शुक्ल पूर्णिमाका दिन हात घोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु। माघ शुक्ल पूर्णिमाको दिन अष्टोत्तर शत अक्षता, अष्टोत्तर शत रोटी, अष्टोत्तर शत जातका फूल नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। अष्टोत्तर भनेको 108 भनिन्छ संस्कृतमा। आशीर र ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। सिन्दुर, रक्त, चन्दन, फूलमालाहरू पहिराउनु। धूप दीप नैवेद्यहरू, कस्तुरी वस्त्र भेटी पनि चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु। कथा सुन्नु सुनाउनु, सुन्ने कोही नभए आफ्ना चरखा खाटहरूलाई सुनाउनु। पछिबाट जुन काममा गरी व्रत गराएको हो त्यो सिद्ध होस् भनेर अर्घ दिएर जप ध्यान गर्नु। श्री स्वस्थानी परमेश्वरी कस्ती हुन् भने सुन। सुवर्ण वर्णदीप्ताभं त्रिनेत्रं कमलासनं सिंहासन समासीनं सर्वालङ्कारभूषितां नीलोत्पलधरं वामे दक्षिणे वरदां शुभं खड्गचर्मधरं चोर्धं वाम दक्षिणयो क्रमात् चतुर्भुजं च मां तत्र पूजयेत् वृषकेतुनाम् एवं ध्यात्वा महादेवीं स्वस्थानी परमेश्वरीम्।
पहेँलो सुनभन्दा पनि दिव्य वर्ण भएकी, तीन आँखा र कमलको फूल झैँ उज्यालो मुख भएकी, नाना अलङ्कार लगाएर सिंहासनमा बसेकी, खड्ग चर्म नीलकमल हातमा लिएकी, चार हात भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीलाई सम्झेर मेरो पूजा पनि त्यहीँ गर्नु भन्ने महादेवको आज्ञा छ। यस्तै जगदीश्वरी स्वस्थानी परमेश्वरीको ध्यान गरी यो स्तोत्र पाठ गर्नु। नमस्तेस्तु जगन्मातः स्वस्थानी परमेश्वरी, तव प्रसादात् देवांसि व्रत पूर्णं तवाज्ञया। हे जगतकी माता, सबैलाई मङ्गल गर्ने स्वस्थानी परमेश्वरी, तपाईको कृपाले मेरो व्रत पूरा भयो। यति भनेर दण्डवत गरी प्रसाद झिक्नु। अष्टोत्तर शतमा 8 8 सबै झिकेर सगुन समेत आफ्ना पुरुषलाई दिनु। अष्टोत्तर शत भनेको 108 भनेर अघि नै भनिसकेको छु है। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरो पनि नभए गङ्गामा लगी मेरो फलानो कामनामा सिद्ध होस् भनेर बगाउनु। 100 रोटी आफूले फलाहार गरी राति जागरण गर्नु। यति गरेपछि तिम्रो सम्पूर्ण दुःख नाश भएर सुख पाउली। यसमा अन्यथा नमाने। यसै व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी हुन् भनी ऋषिहरूले व्रतविधि बताएपछि गोमाले मनमा आनन्द मानेर भनिन्, हे ऋषिश्वर हो, तपाईहरूका कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रतविधि सुने। म यस्ती पापिनीका घरमा केही वस्तु छैन, केही कहिले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु तब जानुहोला भनी चर्खामा रहेको धागोको लरिया लिएर घरदेखि निस्किन्। सप्त ऋषिहरूलाई तिनको दुःखदेखि दया भयो र 7वटा सुनका कौडी आफू बसेका पियामणि छाडी स्वर्ग गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां स्वस्थानी व्रतोपदेशो नाम त्रयोविंशोऽध्याय सम्पूर्ण। हरये नमः।